नमस्कार। नेपालमा अहिले विभिन्न सङ्घ संस्थाहरूले आफ्नो मिडिया टास्क फोर्स बनाउने होडबाजी नै चलेको छ।
व्यक्ति हुनुहुन्छ, तर मिडिया ग्रुपै नै थिएन। जस्तै यसरी नामै कोड गरेर मिडिया ग्रुप भनेर चाहिँ थिएन।
केही समय अगाडि नाटाले आफ्नो मिडिया टास्क फोर्स सार्वजनिक गरे लगत्तै एम्नेस्टी इन्टरनेसनलले पनि आफ्नो मिडिया ग्रुप निर्माणाधीन मिडिया ग्रुप सार्वजनिक गरेको छ।
खास गरेर मिडियामा लाग्ने धेरै साथीहरू हुनुहुन्छ।
एम्नेस्टी इन्टरनेसनलले नेपालमा दण्डहिनताको अवस्था विगतमा भन्दा पनि भयावह रूपमा बढेको बताएको छ। एम्नेस्टी इन्टरनेसनलले सरकारले मानवअधिकार हननका घटनामा जवाफदेहिता तथा न्याय, सत्य र परिपूरणमा पीडितको अधिकारलाई बेवास्ता गरेको ठहर गरेको छ। एम्नेष्टी इन्टरनेशनल नेपाल मिडिया ग्रुप निर्माणधिन समुहको शुक्रबार भव्य उद्घाटन भएको छ। एम्नेष्टी इन्टरनेशनल नेपाल मिडिया ग्रुप निर्माणधिन समूहका संयोजक मुकुन्द कुमार ढुंगाना, सहसंयोजक सकिला पाठक, सचिव गणेश महतारा, कोषाध्यक्ष कल्पना दंगाल, सहसचिव राजेन्द्र अधिकारी, चित्रबहादुर सुनार, अमिता प्रधान लगायत 25 जना सदस्यको टिम रहेको छ। एम्नेष्टी इन्टरनेशनल नेपाल मिडिया ग्रुप निर्माणधिन समूहको शुक्रबार उद्घाटन भएको हो। उक्त उद्घाटन कार्यक्रममा एम्नेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष सूर्यबहादुर अधिकारीले मानव बेचबिखन, लैङ्गिक हिंसा, यातना एवं दुर्व्यवहार लगायतका घटनामा अनुसन्धान गर्न र अदालतले दिएका आदेशको पालना गर्न सरकार असफल भएको उल्लेख गर्नुभयो। अधिकारीले एम्नेस्टीले गम्भीर प्रकारका मानवाधिकार हननका घटनामा क्षमादानको सिफारिस गर्न सक्ने गरी सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरिनु निकै चिन्ताजनक भएको बताएको छ। अधिवक्ता पुष्पराज पौडेलले अहिले पनि अभियोजनपूर्ण थुनाका क्रममा सबै साबित बयान गराउन र सम्बन्धित व्यक्तिलाई त्रासको दबावमा राख्न प्रहरीले पुरुष, महिला र बालबालिका उप यातना र दुर्व्यवहार गर्ने क्रम निरन्तर पाएको तथा लैङ्गिक, जातीय, वर्गीय र सांस्कृतिक विभेद पनि कायम रहेको बताएका छन्। उक्त कार्यक्रममा प्रमुख अतिथि पूर्व मन्त्री लालबाबु पण्डितले एम्नेष्टी इन्टरनेशनल नेपाल मिडिया ग्रुप निर्माणाधीन समूहको शुक्रबार भव्य उद्घाटन गरेको हो। आफ्नो मन्तव्यको क्रममा कुनै धर्म, जात, दल, लिङ्ग हुँदैन र अपराधीलाई जसले संरक्षण समर्थन गर्दछ ऊ पनि अपराधी नै हुने हुन्छ। त्यसैले जोसुकै भए तापनि अपराधीलाई सजाय दिनैपर्छ। यसका लागि हामी सबैले सम्बन्धित निकायलाई सहयोग गर्नुपर्छ, पण्डितले भने। उहाँले आफ्नो मन्तव्य क्रममा भन्नुभयो, देखाउन ती हत्याका दोषी न्यायको कठघरामा आउन दबाब दिने जरुरी समेत रहेको बताउनुभयो। एम्नेष्टी इन्टरनेशनल नेपाल मिडिया ग्रुप निर्माणाधीन समूहको संयोजक मुकुन्द ढुङ्गानाले सत्य निरूपण तथा मेलमिलाप आयोगले पीडितहरूबाट आएका उजुरीमाथि छानबिन गर्न ढिलाइ गर्न नहुने र पीडितलाई छिटोभन्दा छिटो न्याय दिन सरकार तयार हुनुपर्ने बताउनु भएको थियो।